राजा पनि अब बाटोमा निस्किने कुरा सुनेको छु। राजा बाटोमा निस्किँदाखेरि नि विदेशी सेना आयो भनेर आएर रोक्यो भने मात्रै हो, नभए नेपालको सेना, नेपालका पुलिस र नेपाली जनताले दरबारभित्र लगेर हालेर सलामी ठोक्नुपर्छ। राजाले पनि निस्किनु पर्छ। पृथ्वीनारायण शाह पनि निस्किनु भएको थियो। देश अन्तिम घडीमा छ, अब राजा निस्किनुपर्छ। राजाले त चुनाव हुँदैन भनिसक्नुभयो। मलाई ढुन्ने ठाउँमा मैले श्रीमानलाई पनि भने, राजाले पनि चुनाव गर्नु हुँदैन भनेर भन्नुभयो राजेशी शैलीमा। मलाई ल्याएर चुनाव गर्नु हुँदैन भन्दा ढुन्नुभयो होइन? राजालाई पनि ल्याएर ढुन्नु। दम छ ओमप्रकाश अर्याल, दम छ सुशीला कार्की, अनि दम छ त्यो यहाँ काठमाडौँको सिडिओ छ नि, यो काठमाडौँको सिडिओ, अनि त्यो निर्वाचन आयुक्तको दम छ। राजाका अगाडि बाबाको दही भन्छन्। र एउटा कुरो, अब राजाले पनि हिम्मत गर्नुपर्छ। मैले सुनेको राजा पनि अब बाटोमा निस्किने कुरा सुनेको छु। राजा बाटोमा निस्किँदाखेरि नि विदेशी सेना आयो भनेर आएर रोक्यो भने मात्रै हो, नभए नेपालको सेना, नेपालका पुलिस र नेपाली जनताले दरबारभित्र लगेर हालेर सलामी ठोक्नुपर्छ, सलामी ठोक्नुपर्छ। त्यही हो कुरा।
दाइ, राजा सडकमा आउनुहुन्छ भन्नुभयो तपाईँले, राजा चुनाव अगाडि नै आउनुहुन्छ कि पछाडि?
अब हाम्रो सल्लाह हुँदैछ, मैले राजासँग सल्लाह हुन्छ त्यस पछाडि। ल, राजाले पनि निस्किनु पर्यो। पृथ्वीनारायण शाह पनि निस्किनु भएको थियो। देश अन्तिम घडीमा छ, अब राजा निस्किनुपर्छ।
चुनाव चाहिँ हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ दादा?
मेरो विचारमा अब तपाईँहरूले बुझ्नुहोस् न माहौल के छ अहिले।
चुनाव त सेना परिचालन गरेर पनि गर्न भनेको छ।
त्यही त भन्दैछु, सेना परिचालन गरेर के सेनालाई चाहिएको चुनाव हो? सेनालाई चुनाव चाहिएको नेपाल र नेपालीलाई चाहिएको कुरा बुझ्नु।
सबै दलहरू त यसमा सहमत भएर गइसके।
ल ल अगाडि बढ भाइ, अगाडि।